आजको यो भिडियोमा एनटिसी को 3 डेज फ्री डेटा हामीले आफ्नो फोनमा कसरी एक्टिभेट गर्न सकिन्छ यसबारेमा सबै जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्योभन्दा अगाडि तपाईहरुसँग एउटा सानो अनुरोध पनि गर्न चाहे, यदि तपाईहरु हाम्रो यस नेपाली टेक्निकल युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला र भिडियोलाई लाइक गर्न छुटाउनु भएको छ भने एक लाइक अवश्य पनि गरिदिनुहोला।
अब तपाईहरुले एनटिसीबाट 1 GB free data लिनको लागि चाहिँ यो गुगल प्ले स्टोरमा गएर यहाँनिर सर्च गर्नुहोला एनटिसी एप भनेर। यहाँनिर सुरुमै तपाईहरुले नेपाल टेलिकमको यो एप्लिकेसन देख्न सक्नुहुन्छ। यसलाई यहाँनिर इन्स्टलमा टच गरेर एप्लिकेसन आफ्नो फोनमा इन्स्टल गर्नुहोला। अब फोनमा एप्लिकेसन इन्स्टल भइसकेपछि यहाँनिरबाट ओपन गर्नुहोस्। यहाँनिर एप्लिकेसन खुलिसकेको छ। तलपट्टि तपाईहरुले देख्न सक्नुहुनेछ रजिस्टर भनेर। यो अलरेडी एनटिसीको एप्लिकेसन जसले चलाउनु भएको छ उहाँहरूले चाहिँ फ्री डाटा चाहिँ पाउनुहुन्न, जसले नयाँ रजिस्ट्रेसन गर्दै हुनुहुन्छ उहाँहरूको लागि हो। ओके, यहाँनिर रजिस्टर भनेर लेखेकोमा टच गरेर जानुहोस्। यहाँनिर सुरुमा तपाईहरुले देख्न सक्नुहुन्छ मोबाइल नम्बर भनेर, आफ्नो एनटिसीको मोबाइल नम्बर यहाँनिर राख्नुहोस्। त्यसपछि तपाईहरुले यहाँ तलपट्टि देख्न सक्नुहुनेछ पासवर्ड भनेर, यसमा आफ्नो पासवर्ड सेट गर्नुहोस्। त्यसपछि तलपट्टि देख्न सक्नुहुनेछ कन्फर्म पासवर्ड, यो पासवर्डलाई नै कन्फर्म गर्नुहोस्। त्यसपछि तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ रजिस्टर भनेर, यसमा टच गरेर रजिस्टर गर्नुहोस्। ओके, आफ्नो पासवर्डलाई चाहिँ सम्झेर राख्नुहोला। तपाई यो एप्लिकेसनमा रजिस्टर भएको केही समयभित्रै तपाईको फोनमा एउटा म्यासेज आउँछ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ NT app 1 GB data has been activated successfully on हाम्रो जुन फोन नम्बर छ यहाँनिर छ, अनि 0.0 रुपिस भनेको हामीले यो फ्रीमा पाएका छौँ। यसरी तपाईहरुलाई म्यासेज आउँछ यो फ्री डेटाको।
यसरी चाहिँ तपाईहरुले एनटिसी को 3 डेज फ्री डेटा जुन 1 GB छ त्यो चाहिँ लिन सक्नुहुनेछ। तपाईहरुलाई यसबारेमा केही समस्या छ, अन्य जिज्ञासाहरू छ भने तलपट्टि कमेन्ट बक्समा अवश्य पनि लेख्नुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।